हेलो गाइस, नमस्ते सबैजनालाई। सबै ठिकै हुनुहुन्छ होला। म पनि तपाईँहरूको माया सपोर्ट पाएर धेरै धेरै एकदमै ह्याप्पी ह्याप्पी छु है। अन्त आज चाहिँ फेरि दादासँग है लोकल कुखुराको, यो लोकल कुखुराको है, अब यो वाचिपा है, वाचिपा, यो वाचिपा, यहाँ मासु है। अन्त यहाँ चाहिँ सुप छ, लोकल कुखुराको सुप है। त्योसँग चाहिँ हामी अब मुकबाङ गर्नु आँटेको दाजुबहिनी है। र तपाईँहरूलाई अब सधैँ म माइत आउँदा चाहिँ दाजुले कुखुरा काटिदिनुहुन्छ नि त। अन्त कुखुराको मासु, लोकल कुखुराको मासु खाँदै हजुरहरूसँग बात गरौँ भनेको। तपाईँहरू ठिकै हुनुहुन्छ होला। तपाईँहरूले खानुभयो कि भएन? जसले खानु भएको छैन, यसो हेर्दै खाउँ है ल। अन्त खानेले यसो इन्जोय पनि गर्दै जाउँ। र अचार छ यहाँ टमाटरको, यो चाहिँ चिम्फिङको अचार है। यो चिम्फिङको अचार हो। अन्त के अरे यो उयो छ, सुप छ। अब हामी चाहिँ स्टार्ट गऱ्यौँ ल। के कसो हुन्छ तपाईँले पनि इन्जोय लिनुहोस्।
ल, सुरु गऱ्यौँ है।
सुरु गरौँ।
वाचिपा कस्तो भयो कि?
वाचिपा पहिला चेक गर्छु म। वाचिपाबाट स्टार्ट है। फर्स्ट बाइट तपाईँहरूको लागि।
अब लोकल कुखुराको वाचिपा नहुनु त।
वाचिपा, लोकल कुखुरा काटेपछि चाहिँ वाचिपा चाहिँ अब बनाउनै पर्छ नि त।
एकदम
लिम्बूहरू पर्यो है, लिम्बूहरूको, राई लिम्बूको त वाचिपा त एकदमै उयो हो। यो चाहिँ वाचिपा चाहिँ अलिक पिरो पिरो छ है। उयो चाहिँ बनाइन पिरो। दामी भएछ।
दामी, दामी।
लोकल कुखुराको त टेस्टै है।
अर्कै टेस्ट हुन्छ नि।
अर्कै टेस्ट हुन्छ नि। लोकल भनेर ढाँट्छ नि अरूले। ढाँट्नु सक्दैन।
टेस्टले थाहा पाउँछ है।
टेस्टले थाहा पाउँछ। लोकल महँगो पनि हो, मिठो पनि हो।
मिठो, मिठो, मिठो भयो।
नानीले खाइस् वाचिपा?
वाचिपा चाहिँ त्यो उयोहरूको हड्डी हुन्छ र अलिकति डिस्टर्ब हुन्छ, होइन नि?
अलिक मसिनो काट्नुपर्छ। मसिनो काट्नुपर्छ।
अचार खानेहरूको त दाँत जान्छ।
जान्छ। अहिले चाहिँ मैले युट्युबमा पनि हाल्छु है, अन्त फेसबुकमा पनि हाल्छु। किन भन्दाखेरि कतिजना साथीहरूले भन्यो नि त, तपाईँले युट्युबमा मात्रै हाल्छ, फेसबुकमा पनि हाल्नुहोस् न, हामी युट्युब बेसी चलाउँदैन, फेसबुक चलाउँछ भने कि। अन्त मैले फेसबुकमा पनि हाल्नु थालेको हो। र हजुरहरूले माया गरिदिनु हुँदैछ, त्यसको लागि हृदयबाट thank you.
यसरी पालेकोले गर्दा चाहिँ राम्रो भयो कुखुरा।
योपालि आम्मामा
पहिलाको पालि त थिएन नि हाम्रो।
थिएन नि।
एकपल्ट झन् देसनले क्या त अन्त आम्मामा है, डल्लै कुखुरा। त्यहाँदेखि त पाल्नु मन नलागेको।
अन्त कसो गरेर गाड्नु पर्यो?
2.5 किलो, 3 किलोको फ्या अन्त गाड्नु पर्यो। देसन आयो भने बर्बाद हुन्छ नि।
तर मसिनो कुखुरालाई चाहिँ है, यसमै धेरै उमा भनिदिन्छु। के अरे, पदेना मजाले माडेर दियो भने ख्यार ख्यारे हुन्छ नि, ख्यार ख्यारे राख्छ। त्यो ख्यार ख्यारे चाहिँ जाति हुन्छ है। मेरो बाँचेको छ कुखुराहरू।
तपाईँहरूलाई भनेको हो, मलाई भन्नुहुँदैछ, तपाईँहरूलाई सुना, तपाईँहरूलाई चाहिँ आइडिया दिएको अरे दादाले। उता गाइसहरूलाई भन्नु न
र त। सबले त्यसरी गऱ्यो भने चाहिँ राम्रो हुन्छ। ख्यार ख्यारे चाहिँ पदेना माडेर खुवाउनु पर्छ।
अनि त्यो सानो सानो चल्लाहरूलाई त्यसरी ख्यार ख्यार लागेको थियो अरे, दादाले त्यसरी दियो अरे, होइन?
हो, कतिको त उ त्यो सेट सेटै मऱ्यो, मेरो मरेन कुनै पनि।
मिठो, मिठो, मिठो भयो।
त्यसै अर्को अन्त काटेको त।
सुप त झन् क्या मिठो भएछ।
सुप मिठो हुन्छ नि।
सुप दामी भयो नि। हाम्रो मिकेन्द्रले भन्दै थियो अरे, छेमासँग म पनि मुकबाङ गर्छु भन्दै थियो अरे। अब भोलिपर्सि मामा भानिजको गराइदिन्छु नि मुकबाङ, बुहारीले भन्दै थियो हो।
हामीलाई पनि मुकबाङ गर्नु बोलाउनु नि छेमाले भनेको थियो।
पहाडे कुखुरा, लेयर कुखुरा भन्छ नि, तर चिन्छ पहाडीमा अर्को अलग्गै हुन्छ टेस्ट नै। मिठो हुन्छ नि त।
गाउँ अलिकति बाक्लो छ गाइस हो, त्यसले गर्दा अलिकति बाहिरभित्र बोलेको पुरा सुन्छ। हाम्रो गाउँ चाहिँ ती छ नि त, रपले यति बेला खाना खाँदैछ होइन, पल्लोपट्टि मामाहरू खाएर एकछिन हिँड्नुहुन्छ हो, एकछिन खाना खाएर चाहिँ हिँड्नु भन्छ नि त है, राम्रो हो। दामी भयो।
उयो कमिटी हलमा पनि बोलाएको थियो मलाई। पहाडी कुखुरै छ कि, खाना खानु बोलाएको थियो। होइन, घरमै छ, के गर्नु है।
हुन त साथीहरूसँगको मजा भिन्दै हुन्छ कि, तर अब हामी आएको बेलामा तिमीलाई पनि अब बिस्वाद लागेको होला नि त त्यहाँ गएर खानु, हामी दुईजना मात्रै कसरी भनेर होइन।
बोलाउँदै थियो केटाहरूले, खाउँ न खाउँ, सँगै खाउँ भन्दै थियो।
हाम्रो शारदा दिदीले तिम्रो लागि धेरै कमेन्टहरू छोडिदिएको हुन्छ।
शारदाले? उसलाई पनि धन्यवाद।
त्यो ज्वरो आएको छ भने चाहिँ यसले झन् सुताउँछ नि है।
तर हामी सँगै हिँडेको, शारदा हो, हामी सँगै हिँडेको।
याद आउँछ अरे पुरा।
आम्मामा। कहाँ कहाँ हिँडेको। तामसाङहरू गएको, याद आउँछ भन्दा। तामसाङतिर पनि गएको नि। पुरा घुमेको।
खाना मिठो भयो।
पहाडी कुखुरा झकास छैन नि?
झकास, दामी। घर आएको बेलामा चाहिँ यसरी कन्टेन्ट बनाइरहेछ भने ढुक्कै हुन्छ नानी मलाई कोही बेला। गाइस, नेटवर्कले पो कोही बेला साह्रो पर्छ त, नेटवर्कै हुँदैन, अन्त भिडियो नै अपलोड ढिलो हुन्छ। अब फेरि अपलोड हुँदै गर्दाखेरि मैले अरू उयसमा जानै पाउँदिनँ। अस्ति सञ्जय नानीको लाइभ के त उसमा जानै पाइनँ।
सञ्जय भान्जाको त राम्रो लाग्छ म। पहिल्यैदेखि मन परेको। मजाले गाउँथ्यो।
क्या दामी भोइस छ हौ है फेरि।
पहिला त को होला भन्थेँ नि मैले।
म पनि त दर्शन भ्लग को होला, मैले हेर्नु चाहिँ पुरा हेरेको होइन, दर्शन भ्लगलाई मैले सब्सक्राइब पनि गरेको छु। अन्त नानीलाई त नानी दर्शन भ्लगको यस्तो यस्तो, ए ल, पुसुमेङको चिन्नु हुँदैन यस्तो यस्तो, ए अन्त चिन्नु। धर त अन्त कहाँ हौ दर्शन भ्लग त।
अर्कै हो।
अर्कै हो नि यता। यो सञ्जय भाइको कहाँ कुरा गरेको?
मैले याद गरेको नि।
म देखाउँछु नि, सेयर गरिदिन्छु नि ल। सन्तोष दाजुले तपाईँहरूलाई काम लगाइदिएको थियो नि एकपल्ट। उसको छोरा रहेछ भरे त, है नानी?
उसले पनि गाउँछ?
होइन हौ, भ्लगर हौ।
ए।
हजुर। अन्त मेरो त भाउजू आयो होइन। अन्त उयो मिठो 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 भयो।
हुन्छ।
हुन्छ भाउजू। हुन्छ। हामी आएको बेलामा सबै गुड नाइट भनेर मात्रै सुत्छ नि त सबैजना, ओल्लोपट्टि पल्लोपट्टिकोहरू। अनि त्यसले गर्दा आफ्नो रुममा जान्छ गुड नाइट भन्दै खाना खाएर। त्यो लाइन पनि छैन भन्दै थियो।
र
यो अस्ति
छैन नि।
अन्त मेरो फोन उयो भयो हो। यहाँ अपडेटहरू गर्नुपर्ने के गर्नुपर्ने भएर फोन गरिदिनु भन्दै थियो, भएन। अब यो हालेको नि मिठो हुँदो रहेछ। म सुप हालेर खाएको कस्तो मिठो भयो।
म त त्यसै पिउनु मनपर्छ।
तल बिचरा रवि दाजुको भाउजूले पनि कमेन्ट गरेको थियो, सिधा छ तिम्रो दाजु हो, माया गर्नु है भनेर। उहाँलाई पनि धन्यवाद छ है। अन्त माया गर्छौँ नि, किनभने बाबा बाउ भने पनि आमा भने पनि अब ऊ एक्लै छ होइन। अब हाम्रो गार्जेनै उयो हो, उसले हामीलाई छोराछोरीलाई जस्तै माया गर्छ भने त हामी पनि त बाउलाई जस्तै गर्नु पऱ्यो नि त। मायाको बदली माया पाउँछ होइन। यो लोकल कुखुरा डढाएर बनाएको हुन्छ नि, साह्रै टेस्ट हुन्छ हौ है।
कतिवटा बेचेँ।
अझै बेच।
अझै बेच्छु।
अन्डा चारवटाले पार्दैछ होइन? अन्डा चारवटाले पार्दैछ। आज कुखुरा बेच्छ अरे दादाले, बेसी भयो अरे हो। ठिकै छ, घरमा अलिअलि खानुभयो भने भइगयो। बेच्दा पनि गर्नु छ होइन।
अन्त मजाले केलाइस्, म त केलाइनँ हौ।
हड्डी मजाले केलाएर खान्छ। म त हड्डी मजाले केलाएर खान्छु। मलाई फेरि मासु हड्डी भएको मनपर्छ।
बरु खुइयो भन्छ।
हड्डीले चाहिँ पुरा डिस्टर्ब।
मैले खाइसकेँ त्यो पनि। कतिले मासु मासु छान्छ नि, कस्तो गर्छ।
म मासु छानेको होइन कि।
होइन हौ, फेसबुकमा नि कस्तो हाँस उठ्दै त्यहाँ। बुफरमा हेर्नुपर्छ अरे कि, भिडियो गर्नुपर्छ अरे कि, अरूमा सबैमा सरर जान्छ अरे, जहाँ मासु हुन्छ नि त्यो अड्किन्छ अरे, किन भन्दा छान्नुपर्छ अरे नि त। मलाई चाहिँ हड्डी भएको मनपर्छ, तर कुनै पनि हड्डी छैन भने मासु लाग्दैन। चुस्दै खानु मनपर्छ।
मलाई चाहिँ छाला भएको मन पर्दैन।
तिमी पहिलाको जमानामा मुसलमान थियौ क्या हौ?
बङ्गाली।
किन?
बङ्गालीले खाँदैन हौ।
खाँदैन नि त उयोले, मुसलमानहरूले पनि खाँदैन नि छाला।
खान्छ नि, खान्छ, बङ्गालीले खाँदैन।
सोधेर उयो गर्दा नि। म त मुसलमान पनि खाँदैन जस्तो लागेको छ हौ। आफ्नो आफ्नो के होला नि अब है।
हात चाट्नुमा चाहिँ मजा आउँछ अरे हौ।
एकपल्ट राईले चाहिँ
हो। आफ्नो हात चाट्नु चाहिँ।
हामीलाई दिदीहरूलाई घरमा खाना खानु बोलाउँदा राईले माछा त नबनाउनु नि भनेको थियो नि, कराएर अल्छी लाग्छ भनेर। त्यस्तै वाचिपामा चाहिँ हड्डी नहाल्नु नि भनेको जस्तो भयो मलाई।
मेरो पनि साथीहरू राईहरू थियो नि पहिला। पिकनिक खेल्थ्यौँ। उनीहरूले मजाले।
पितृतिर त्यस्तो बनाउँछ है।
अनि पिकनिकतिर पनि बनाउँथ्यो साथीहरूले, मजाले बनाउँथ्यो।
मलाई
साथीहरू त के हो, मेरो भाइहरू हो, मसिनो।
मेरो
साथीहरू जस्तै हो। हो।
छविले मलाई भनेको थियो, पुग्नुहुन्छ भने चाहिँ उता हाम्रो घरपट्टिको पनि यसो भिडियोहरू बनाऊ है भनेको थियो, त्यता साइडको।
अब अर्कोले आउँदा जाउँ न।
नेक्स्ट भिडियो चाहिँ।
कमानबारी जाने भन्छ, के न के भइरहेको हुन्छ काम है।
घाम लागेको बेला जाँदा पनि हो नि, म देखाइदिन्छु नि।
घाम लागेको बेलामा जानुपर्छ ल।
सफा गरेर खान्छु नि म चाहिँ। हो, मिठो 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 भयो है। अन्त अलिकति सुप चाहिँ खानु सकेको छुइनँ, किन भन्दाखेरि मेरो हाई प्रेसर छ बेसी, मलाई खाँदा खाँदै सम्झेँ नि त, अब लोकल हो नि त है।
मिठै भयो नि।
अन्त आफ्नो हेल्थको त केयर गर्नु पर्यो होइन, अब बिमार भयो भने त साह्रो हो। अन्त त्यसले गर्दाखेरि अब भोलि राखेर भए पनि खान्छु, मासु त बासी हुँदैन भन्छ नि त है। अन्त मिठो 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 भयो है, एकदमै मिठो मिठो भयो। र फेरि नेक्स्ट नेक्स्ट भिडियो यसरी नै राम्रो राम्रो लिएर आउनेछु। आजको कस्तो लाग्यो दाजुबहिनीको मुकबाङ है? आज त्यति बोल्यौँ हामी, किन मिठो मिठो भयो, बात भयो, दादाले मजाले बातहरू गर्नुभयो, म पनि है धेरैलाई सम्झिँदै खायौँ हामीले। अब मेरो गाइसहरू सबै सबैलाई अन्त हामीलाई सबैको यादहरू आउँछ है, सबै साथीभाइदेखि लिएर शाखा सन्तान लिएर सबै सबैको याद आउँछ।
होइन, खाँदा याद नभएको त।
अन्त त्यही यादमा डुब्दै है यस्तो मजा इन्जोय लिँदै गऱ्यौँ। र तपाईँहरूले कतिको इन्जोय लिनुभयो यसमा कमेन्ट गर्नु नभुलिनु होला, सेयर र लाइक गर्नु पनि नबिर्सिनुहोस् होला, र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ है। मेरो यो आन्तरिक हृदयबाट तपाईँलाई धन्यवाद छ भन्दै नेक्स्ट भिडियो फेरि लिएर आउनेछौँ।
Bye bye.
Bye bye.